हेलो एन्ड नमस्ते सबैजनालाई। आज पनि तपाईहरुको लागि मैले माध्यमिक र निम्न माध्यमिक लाइसेन्सको तयारी गरिरहनु भएको छ भने तपाईको लागि आजको भिडियो अति महत्त्वपूर्ण हुनेछ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। सो हामीले हरेक बेलुका 7:30 बजे नयाँ नयाँ भिडियोहरू हाल्ने गर्छौँ अथवा नयाँ मोडल सेट हाल्ने गर्छौँ। सो क्वेसन नम्बर 1 मा हेर्न सक्छौँ, गुणस्तरीय शिक्षाको लागि बाल सन्दर्भ सामग्री कस्तो हुनुपर्दछ? तपाईहरू यहाँ अप्सन हेर्नुहोला, पढ्नुहोला। सो मैले अप्सन नै तपाईको सबै सबै कुराहरू पढिदियो भने चाहिँ भिडियो अलि लामो बन्न जान्छ, अलि दिकदार पनि हुनसक्छ। त्यसैले मैले सिधै क्वेसन पढ्ने र सिधै एन्सर भन्ने गर्छु। यसको चाहिँ एन्सर अप्सन क हुन्छ है, स्थानीय र राष्ट्रिय तहमा प्रकाशन भएका। अथवा क्वेसन नम्बर 2 हेर्न सक्छौँ, गुणस्तरीय शिक्षाका लागि विद्यालयका निम्न तह। क्वेसन नम्बर 2, गुणस्तरीय शिक्षाका लागि विद्यालयका निम्नतम सक्षमता सूचकमा विद्यालयमा शिक्षण सिकाइका अतिरिक्त अन्य क्रियाकलापमा कति समय छुट्याएको छ? यसको सही एन्सर हुन्छ अप्सन क, 500 घण्टा। त्यसै गरी क्वेसन नम्बर 3 मा गुणस्तरीय शिक्षाको लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप कहिले जारी भयो? यसको सही एन्सर हुन्छ अप्सन ग, विक्रम सम्वत 2067 मङ्सिर 9 गते। क्वेसनकै क्रममा क्वेसन नम्बर 4 मा गुणस्तरीय शिक्षाका लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालय भवनको उचाइ कति हुनुपर्ने कुरा उल्लेख गरेको छ? यसको सही एन्सर हुन्छ अप्सन ग, 9 फिट हुनु पर्यो। त्यसै गरेर क्वेसन नम्बर 5 लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कक्षा 1 देखि 3 मा कम्तीमा कति पुस्तक हुनुपर्छ भनेको छ? यसको सही एन्सर तपाईँले कमेन्टमा राख्नुहोला। सो त्यसै गरी क्वेसन हामी 6 मा लागौँ। गुणस्तरीय शिक्षाका लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालयमा कति घण्टा शिक्षण सिकाइ र अतिरिक्त क्रियाकलाप गर्नुपर्ने भनेको छ त भन्दा तपाईँले अप्सन देखिसक्नु भएको छ। यी अप्सनमध्ये यसको सही एन्सर हामीले चुज गर्नुपर्ने हुन्छ। यसको सही एन्सर अप्सन क हुन्छ, 1000 घण्टा र 500, 1000 घण्टा र 500 घण्टा है तोकिएको छ। त्यसै गरी क्वेसन नम्बर 7 मा गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले कतिवटा सूचकहरू निर्धारण गरेको छ? सो यसको सही एन्सर अथवा यसको एन्सर चाहिँ अप्सन ग है, 25 हुन्छ। त्यसरी क्वेसन नम्बर 8, गुणस्तरीय शिक्षाका लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालय कक्षा 1 देखि 5 मा कति पुस्तक हुनुपर्दछ भनेको छ? यसको सही एन्सर हुन्छ अप्सन ख, 1000। त्यसै गरी क्वेसन नम्बर 9, गुणस्तरीय शिक्षाको लागि विद्यालयको न्यूनतम सक्षमताको सूचकले विद्यालय कक्षा 1 देखि 8 मा कति पुस्तक हुनुपर्दछ भनेको छ? 1 देखि 8 सम्म जम्मा चाहिँ पुस्तकको सङ्ख्या हुनुपर्ने भनेको अप्सन चाहिँ ख है त, 2000 हुनु पर्यो। त्यसै गरी क्वेसन नम्बर 10, राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको गुणस्तर कायम गरी कस्तो जनशक्ति उत्पादन गर्ने भनेको छ? यसको सही एन्सर अप्सन घ, स्तरीय जनशक्ति। त्यसै क्वेसन नम्बर 11, राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार शैक्षिक गुणस्तर परीक्षण केन्द्रले शिक्षाको राष्ट्रिय गुणस्तर मानक तयार गर्न केलाई उपयोग गर्ने गरेको छ? चारवटा अप्सन छ, जस्तो अप्सन कमा शैक्षिक परीक्षणको साधन, अप्सन ख विद्यालय परीक्षण साधन, ग कक्षा परीक्षण साधन र घ स्रोत केन्द्र स्तरीय शिक्षण साधन मध्ये सो 11 को सही एन्सर हुन्छ विद्यालय परीक्षणको साधन चाहिँ यसको सही एन्सर हो। त्यसरी क्वेसन नम्बर 12, गुणस्तरीय शिक्षाको लगानी सूचकमा नपर्ने तत्त्व तलको मध्ये कुन हो? क शिक्षक, ख विद्यार्थी, ग विद्यालय नेतृत्व, घ पाठ्यक्रम। यी चारवटै अप्सनमध्ये अथवा यी चारवटा कुरामध्ये चाहिँ कुन तत्त्व चाहिँ अथवा कुन विषयवस्तु चाहिँ तलको पर्दैन भनेको छ? गुणस्तरीय शिक्षाको लगानीको सूचकमा नपर्ने तत्त्व चाहिँ कुन हो भन्दा यसको सही एन्सर है, अनि यसको चाहिँ एन्सर हुन्छ अप्सन ग, विद्यालय नेतृत्व चाहिँ पर्दैन। त्यसै गरेर क्वेसन नम्बर 13 मा राष्ट्रिय पाठ्यक्रम प्रारूपका अनुसार पाठ्यक्रमको विकास, कार्यान्वयन प्रक्रिया र प्रतिफल समेतको लेखाजोखाको जिम्मेवार निकाय तलका मध्ये कुन हो भनेको छ है। यसको चाहिँ भनौँ राष्ट्रिय पाठ्यक्रम प्रारूपको चाहिँ पाठ्यक्रमको विकास गर्ने, कार्यान्वयन गर्ने प्रक्रिया र प्रतिफल समेतको लेखाजोखा अथवा जिम्मेवारी होइन जिम्मेवारी निकाय तलको मध्ये कसले चाहिँ हेर्छ अथवा कसले जिम्मा लिनेछ अनि त्यसको जिम्मेवारी चाहिँ को हो भनेको। कमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, खमा शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ माथिका सबै। अब यसको सही एन्सर चाहिँ कसले चाहिँ मुख्य जिम्मेवारी लिन्छ त भन्दा यसको सही एन्सर हुन्छ अप्सन घ माथिका सबै यसको सही एन्सर हो है। शिक्षा तथा मानव स्रोत विकास केन्द्र पनि लियो, शैक्षिक गुणस्तर परीक्षण केन्द्रले पनि लिन्छ र पाठ्यक्रम विकास केन्द्रले पनि लिने गर्दछ। So this much today. So हामी अर्को भिडियोहरू हरेक साँझ 7:30 बजे नयाँ नयाँ सेट लिएर आउने छौँ।